के तपाईले कहिले यस्तो शक्ति र शान देख्नुभएको छ जुन अचानक तपाईको जीवनबाट हराउन सक्छ? आज हामी दानिएल अध्याय 4 मार्फत त्यसैको घटना सुनाउँदैछौँ। दानिएल अध्याय 4 बाइबलको एक अत्यन्त महत्त्वपूर्ण अध्याय हो, जसले हामीलाई परमेश्वरको सत्ता, मान्छेको घमण्ड र नम्रताको महत्त्व स्पष्ट रूपमा देखाउँछ। यो अध्याय मुख्य रूपमा बाबेलका राजा नबुकदनेसर र दानिएलको घटनाको हो। सुरुमा राजा नबुकदनेसर अत्यन्त शक्तिशाली थिए। उनले आफ्नो ठूलो राज्य विस्तार गरेका थिए, धेरै सहरहरूमाथि विजय बनेका थिए र सबै मानिसहरू उनको सामर्थ्य र सम्मानको अगाडि झुक्थे। तर उनका हृदयमा घमण्ड थियो। उनी आफूलाई सबैभन्दा महान, शक्तिशाली र असाधारण राजा ठान्थे। एक दिन राजा नबुकदनेसरले एक असाधारण सपना देखे। यो सपना मात्र अद्भुत थिएन, तर उनको अर्थ बुझ्न असम्भव पनि थियो। उनले सपना यस्तो देखे, जसै ऊ ओछ्यानमा ढल्किरहेको थियो, उसको मनमा आएका कल्पनाहरू र दर्शनहरूले गर्दा ऊ तर्सियो। यसकारण त्यस सपनाको अर्थ खोल्नलाई बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई उसको सामुन्ने खडा गराउने हुकुम गरे। जब जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, ज्योतिषीहरू र जोखाना हेर्नेहरू आए, उनले उनीहरूलाई सपना बताए, तर उनीहरूले राजालाई यसको अर्थ बताउन सकेनन्। अन्तमा दानिएल राजा कहाँ आए र उनले तिनलाई सपना बताइदिए। उनले भने, हे बेलशस्सर, जादुगरहरूका प्रमुख, म जान्दछु कि तिमीमा पवित्र देवताहरूको आत्मा छ र तिम्रो लागि कुनै पनि रहस्य अप्ठ्यारो छैन। सपना यही हो, यसको अर्थ मलाई बताइदेऊ। ओछ्यानमा पल्टिरहँदा मैले देखेका दर्शनहरू यिनै हुन्। मैले देखेँ, मेरो सामुन्ने पृथ्वीको बीचमा एउटा ठूलो रुख खडा भएको रहेछ। त्यो अत्यन्त अग्लो थियो। त्यो रुख ठूलो र बलियो हुँदै गयो र त्यसको टुप्पोले आकाश छोयो। पृथ्वीको छेउसम्म पनि त्यो देखिन्थ्यो। त्यसका पातहरू सुन्दर र त्यसका फलहरू प्रशस्त थिए र त्यसमा सबैको लागि खाना थियो। त्यसको मुनि वनका पशुहरूले बास पाउँथे, त्यसका हाँगाहरूमा चराहरू बस्थे, त्यसबाट सबै प्राणीहरूले खाना पाउँथे। ओछ्यानमा पल्टिरहेको बेला मैले दर्शनमा मेरो अघि स्वर्गबाट एक समाचारवाहक, एक पवित्र जन तल आइरहेको देखेँ। उनले चर्को स्वरमा कराएर भने, त्यस रुखलाई ढालिदे र हाँगाहरूलाई काटिदे, त्यसका पातहरू झारिदे र त्यसका फलहरू छरपष्ट पारिदे। पशुहरू त्यसको छहारीबाट र चराहरू त्यसका हाँगाहरूबाट भागुन्, तर फलाम र काँसाले बाँधिएको त्यसको ठुटो र जराहरू जमिनमा, खेतको घाँसमा नै रहोस्। आकाशको शीतले त्यसलाई भिजाओस् र त्यो पशुहरूसँग पृथ्वीका बोट बिरुवाहरूका बीचमा रहोस्। त्यसको मन मानिसकोबाट बदलिएर त्यसलाई पशुको मन दिइयोस्, जबसम्म त्यसको लागि 7 काल बित्ने छैनन्। समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ, पवित्र जनहरूले फैसलाको घोषणा गर्दछ, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। म राजा नबुकदनेसरले देखेको सपना यही हो। अब हे बेलशस्सर, यसको अर्थ मलाई बताइदेऊ, किनभने मेरो राज्यमा भएका ज्ञानी पुरुषहरूमध्ये कसैले पनि यसको अर्थ मलाई बताउन सक्दैन, तर तिमीले सक्छौ, किनभने पवित्र देवताहरूका आत्मा तिमीमा छ। दानिएल, जसलाई बेलशस्सर पनि भनिन्छ, केही बेरसम्म अत्यन्त व्याकुल भए र आफ्ना विचारहरूले तिनलाई भयभीत पारे। यसकारण राजाले भने, हे बेलशस्सर, सपना र त्यसको अर्थले तिमीलाई व्याकुल नपारोस्। बेलशस्सरले जवाफ दिए, मेरा प्रभु, यदि यो सपना हजुरका शत्रुहरूलाई र त्यसको अर्थ हजुरका विरोधीहरूलाई लागू हुने भए त हुने थियो। हजुरले देख्नुभएको रुख जुन बढेर विशाल र बलियो भयो र सम्पूर्ण पृथ्वीबाट देखिने गरी त्यसको टुप्पोले आकाश छोयो, सुन्दर पातहरू र प्रशस्त फलहरूसहित जसले सबैलाई खाना दिन्थ्यो, वनका पशुहरूलाई छहारी दिन्थ्यो र जसका हाँगाहरूमा आकाशका चराहरूका लागि गुँडहरू थिए।
हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ। हजुर महान र शक्तिशाली हुनुभएको छ। हजुरको महानता बढेर आकाशसम्मै पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्मै छ। हे महाराजा, हजुरले एक समाचारवाहक एक पवित्र जनलाई स्वर्गबाट तल झर्दै र यसो भन्दै गरेको देख्नुभयो, त्यस रुखलाई काटेर नष्ट गरिदे, तर खेतको घाँसमा फलाम र काँसाले बाँधिएको अवस्थामा ठुटो चाहिँ छोडिदे, जबकि त्यसका जराहरू जमिनमा नै रहन्छ। आकाशको शीतले त्यो भिजोस्, त्यसका लागि 7 काल नबितुन्जेल त्यो जङ्गली जनावर जस्तै भएर जियोस्। हे महाराजा, यसको अर्थ यही हो र सर्वोच्चले मेरा प्रभु महाराजाको विरुद्धमा दिनुभएको हुकुम यही हो। हजुर मानिसहरूबाट निकालिनुहुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाईबस्तुहरूले झैँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। जरासहित ठुटो जोड्नु भन्ने हुकुमको अर्थ यही हो। स्वर्गले शासन गर्दछ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ, तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ। यसकारण हे महाराजा, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। सत्य कर्म गरेर आफ्ना पापलाई त्याग्नुहोस् र अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्ना दुष्टतालाई छोड्नुहोस्। हुन सक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। यी सबै कुराहरू राजा नबुकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौसीमा टलिँदै थिए, उनले भने, के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाका लागि मेरो ठुलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु? यी शब्दहरू उनको ओठबाट ननिस्किँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ। तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैँले गाईबस्तुले झैँ घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गरेनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेसरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाईबस्तुले झैँ घाँस खान थाले। उनको रौँ चिलका प्वाखहरू जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहुन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। त्यो समयको अन्तमा म नबुकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनुहुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तौँदेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवका लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि महान भएँ। अब म नबुकदनेसरले स्वर्गका महाराजाको प्रशंसा, बढीबढाउ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउनुहुन्छ। दानिएल अध्याय 4ले हामीलाई 3 प्रमुख शिक्षा दिन्छ। पहिलो, घमण्ड र अहङ्कारको परिणाम। राजा नबुकदनेसरको कहानीले देखाउँछ कि घमण्डले मानिसलाई क्षणिक सफलता र शक्तिको लागि अन्धो बनाउँछ। चाहे तपाईँ संसारको सबैभन्दा शक्तिशाली किन नहुनुहोस्, परमेश्वरको इच्छा र शक्ति भन्दा माथि कोही छैन। दोस्रो, नम्रता र परमेश्वरको स्वीकारोक्ति। जब राजा आफ्नो घमण्ड छोडेर परमेश्वरलाई स्वीकार्छ, तब उसको राज्य र सम्मान फेरि फर्काइन्छ। यसले देखाउँछ कि नम्रता परमेश्वरको अगाडि उठ्ने मार्ग हो। तेस्रो, परमेश्वरको न्याय र योजना। यो अध्यायले हामीलाई सिकाउँछ कि परमेश्वरले हरेक जीवनको योजना बनाउनुहुन्छ। मानिसले केही समयसम्म गलत निर्णय लिन सक्छ, तर अन्ततः सत्य र न्याय विजयी हुन्छ। यस अध्यायको घटना केवल ऐतिहासिक घटना मात्र होइन, यो मानव जीवनको दार्शनिक र आध्यात्मिक पाठ पनि हो। हामीले यसबाट सिक्न सक्छौँ कि घमण्ड र अहङ्कारले जीवनमा क्षणिक सफलता दिन्छ, तर दीर्घकालीन खुसी र सम्मान केवल नम्रता, सत्य र परमेश्वरको मान्यता मार्फत प्राप्त हुन्छ। दानिएल अध्याय 4 को अर्को महत्त्वपूर्ण कुरा हो कि परमेश्वरले हामीलाई चेतावनी दिन्छ, तर बाचा गराएर दण्ड दिनुहुन्न। यसले देखाउँछ कि परमेश्वरको प्रेम, न्याय र मार्गदर्शन जीवनका प्रत्येक परिस्थितिमा उपस्थित रहन्छ। राजा नबुकदनेसरको उदाहरणले हामीलाई सिकाउँछ कि जीवनका कठिन समय र चुनौतीहरू केवल हाम्रो सुधार र आध्यात्मिक विकासका अवसरहरू हुन्। यदि हामी आजको जीवनसँग तुलना गर्छौँ भने हाम्रा घमण्ड, अति आत्मविश्वास र केवल आफ्नै शक्तिमा निर्भर हुन्छौँ भने हामीलाई ठुलो गल्तीमा पुर्याउन सक्छ। तर जब हामी परमेश्वरलाई स्वीकार्छौँ, आफ्नो कमजोरी बुझ्छौँ र नम्र हुन्छौँ, तब जीवनमा साँचो सफलता, खुसी र सम्मान प्राप्त हुन्छ। दानिएल अध्याय 4 को घटना यति प्रेरणादायी छ कि यसले हामीलाई सकारात्मक परिवर्तन, आत्मनिरीक्षण र परमेश्वरप्रतिको विश्वास सिकाउँछ। यसले हाम्रो सोचाइलाई विस्तार गर्छ र भन्छ, संसारको शक्ति र वैभव अस्थायी छन्, तर परमेश्वरको शक्ति अनन्त छ। यसरी राजा नबुकदनेसरको जीवन र सपना हाम्रो लागि एउटा अद्वितीय उदाहरण बनेको छ, जसले हामीलाई घमण्ड त्याग्न, परमेश्वरमा विश्वास गर्न र नम्र भएर जीवनयापन गर्न प्रेरित गर्छ।